मैले एउटा सामान किनेको थिएँ, त्यसको बारेमा आज अनबक्सिङ गर्न खोजिरहेको छु। यो K35 भन्ने साधारण मोबाइलहरूमा पनि प्रयोग गर्न सकिने रहेछ कि। यो बजारमा तपाईँहरूले 1200-1300 पाउनुहुन्छ। यो होलसेल प्राइसमा मैले लिएको यो चाहिँ भित्र दुईटा माइक पाइँदो रहेछ हैन।
कतिको साउन्ड राम्रो आयो आएन।
यहाँहरू सम्पूर्ण सबैजना नमस्ते, म दीपक राई। आज भने म तपाईँहरूसँग नयाँ भिडियो लिएर आइसकेको छु। नयाँ भिडियो छ मेरो आजको। तपाईँहरूलाई आज मैले एउटा सामान किनेको थिएँ, त्यसको बारेमा आज अनबक्सिङ गर्न खोजिरहेको छु। यो K35 भन्ने यो चाहिँ विशेष गरी साधारण मोबाइलहरूमा पनि प्रयोग गर्न सकिने रहेछ कि। यो K35 भन्ने चाहिँ यो चाहिँ भिडियो, मेरो हरेक भिडियोहरूमा साउन्ड क्वालिटी राम्रो आएन भनेर तपाईँहरूले धेरैले कम्प्लेन गर्नुभएको थियो नि त होइन, अलिक क्वालिटी भएन भनेर। त्यसको लागि विशेष गरी मैले यो किनेको छु। यो बजारमा तपाईँहरूले 1200-1300 पाउनुहुन्छ। यदि तपाईँहरूलाई चाहिन्छ भने पनि मलाई सम्पर्क गर्नुहोला होइन, अथवा तपाईँहरू आफै पनि बजारमा गएर किन्नुहोला। यदि पाउनु भएन भने चाहिँ सम्पर्क गर्नुहोला होइन। म तपाईँहरूलाई 1200-1300मा तपाईँहरूलाई यो सामान झिकाइदिनेछु होइन, मैले त्यतिमा लिएको हुनाले होइन। र यो चाहिँ अनलाइनमा किन्यो भने चाहिँ 1700-1800 र पसलमा जानुभयो भने मोबाइल पसल त 1700-1800 रुपियाँ लिन्छ होइन। यो होलसेल प्राइसमा मैले लिएको यो चाहिँ होइन, यो K35 भन्ने। अरू तपाईँहरूले टाइप सीवाला पाउनुहुन्छ, आइफोन मोबाइलको लागि पाउनुहुने त्यो चार्जमा तपाईँले पाउनुहुन्छ भने, तर त्यो चाहिँ हाम्रो साधारण मोबाइलहरूमा खाँदाखेरि त्यो क्वालिटी त्यो सपोर्ट हुँदैन कि। त्यो सपोर्ट नभइसकेपछि चाहिँ तपाईँहरूलाई यदि चाहिन्छ भने यो प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरूले। K35 प्रयोग गर्नुभयो भनेदेखि चाहिँ तपाईँहरूको लागि एकदमै धेरै राम्रो कुरा हो है। यो चाहिँ तपाईँहरूको बारेमा आज म खोलेर सबै देखाउन लागिरहेको छु है। यदि चाहिन्छ भने तपाईँहरूले सम्पर्क गर्नुहोला। र यहाँ चाहिँ यसरी खोल्नु पर्छ होइन, यस्तो हुन्छ ल, यस्तो छ है। ल भित्र दुईवटा माइक पाइँदो रहेछ होइन यसमा चाहिँ। अनि यो बक्साको चाहिँ चार्ज डाटा केबल होला सायद, यो डाटा केबल टाइप सीमा पाउँदो रहेछ, टाइप सीमा चार्ज गर्नु पाइँदो रहेछ होइन। र यहीँ माइक छ, यो माइक सँगसँगै यो चिम्टी यहाँ हाल्ने होइन, अनि यो चेपेर लिन सकिन्छ। र यसको साउन्ड क्वालिटी पनि कस्तो आउँछ म तपाईँहरूलाई देखाउने नै छु होइन। यो दुई अर्को पनि भयो। र यसमा चाहिँ यस्तो एडाप्टर यस्तो आउँदो रहेछ। यो चाहिँ तपाईँहरूको सामान्य यस्तो सामान्य मोबाइलहरूमा पनि यसरी ठ्याक्क खाँदेर होइन, ठ्याक्कै खाँदेर यहाँ प्रेस गरेपछि यहाँ बटन छ होइन, यो बटन प्रेस गरेपछि तपाईँहरूलाई केही गर्नु पर्दैन। अर्कोलाई चाहिँ अब अरू अलि स्मार्टफोनहरूमा चाहिँ त्यो टाइप सीवाला लगाएपछि त्यहीँ अटोमेटिक हुँदो रहेछ होइन। तर हामीहरू यो जस्तो सामान्य मोबाइलहरूमा चाहिँ यो प्रयोग गऱ्यो भनेदेखि एकदम राम्रो, ल्यापटपमा हरेक कुरामा यो प्रयोग गऱ्यो भने एकदम भिडियो मजाले टिप्छ, क्वालिटी चाहिँ मजाले टिप्छ है। र तपाईँहरूलाई म यसको पनि ट्राई गरेर देखाएको छु कसरी गर्ने भन्ने कुरा पनि यहाँ छ। एउटा प्रेस छ यहाँनिर है, यो प्रेसलाई यसरी थिचेपछि यहाँ लाइट बल्यो होला सायद है, लाइट बलिसक्यो यहीँ होइन, झिलिक झिलिक रातो हरियो बल्दैछ। अब यसको पनि यहाँ प्रेस यता पछाडि छ, मैले यता गरेँ, अब यहाँ बल्छ हेर्नु है, हो यो लाइट बलिसक्यो, यो कनेक्ट भइसक्यो है, यो हरियो हरियो भइसक्यो। र अर्को पनि मैले तपाईँहरूलाई कनेक्ट गराउँछु अब, ल हेर्नु होला, ल बलिसक्यो, यो पनि कनेक्ट भइसक्यो है, टिलिक टिलिक गरेर। अब यसको तपाईँहरूको मैले अब यहाँ भिडियो क्वालिटी कतिको राम्रो आउँछ भन्ने कुरा म अब तपाईँहरूलाई होइन मेरो यहाँ राख्छु। यहाँ राखेपछि तपाईँहरूले थाहा पाउनुहुनेछ मैले बोलेको कुराहरू चाहिँ होइन। र यो यहाँ राख्ने बित्तिकै चाहिँ फेरि आउँदैन होइन, कुरा बुझ्नुभयो नि। यो भिडियो लुकाएर खिच्नलाई है, इन्टरभ्यू लिनको लागि हरेक कुराहरूको लागि एकदम राम्रो छ। ल यो जोड्नुपर्छ है, यो मोबाइल मैले यसैमा जोडेँ है।
होइन। अब कतिको साउन्ड राम्रो आयो आएन भन्ने कुरा तपाईँहरूले अब यहाँ थाहा पाउनुहुन्छ है। अब तपाईँहरूले थाहा पाउनुभयो होला यसको बारेमा। अब यहाँ यो एउटा बट्टा यस्तो राख्ने ठाउँ पाउँदो रहेछ, यो बट्टाको एउटा मेनुअल पनि पायो यसमा होइन। मेनुअल चाहिँ यहाँ चाइनिज र इङ्ग्लिसमा लेखेर छ, यो चाइनिज कम्पनी हो यो है। तपाईँको वायरलेस माइक्रोफोन है, यो विशेष गरी इन्ट्रोडक्सनहरूको लागि यस्तै इङ्ग्लिसमा हेर्नु, इङ्ग्लिसमा पुरै छ यसको बारेमा कसरी प्रयोग गर्ने भन्ने कुराहरू सबै छ। यता चाइनिजमा छ है, यता चाइनिजमा छ, ल चाइनिजमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हो नि त चिज होइन, चिज यो हो नि त हामी जस्तो मान्छेहरूले होइन, यसो भिडियो सिडियो बनाउने मान्छेहरूको लागि यो हो नि त आनन्दको होइन। ल यो यसो पाएको छ, यो अड्याउने, यो माथिको रहेछ, यो झुन्डाएर राख्ने। अब कतिले चाहिँ यही अनलाइनमा चाहिँ प्रायः यसरी देखायो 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 मान्छेलाई, अनि त्यो रहँदो रहेछ होइन। अनि त्यो एक दुईचोटि प्रयोग गरेको हुँदो रहेछ, मान्छेलाई देखाउँदा देखाउँदा पुरानो हुँदो रहेछ। अनि त्यसपछि चाहिँ ट्याक्क लगेर ल है सेलमा छ भने सस्तो भनेर ठ्याक्क राखिदिन्छ अब होइन। अनि सस्तो किन्यो फसिहालिन्छ क्या होइन। यति भन्दै।
तपाईँहरूले यो भिडियोलाई कहाँ कहाँबाट हेरेर साथ दिइरहनु भएको छ। आजको पनि यो भिडियोमा मैले तपाईँलाई K35 भन्ने वायरलेस माइक्रोफोन चाहिँ मैले तपाईँहरूलाई आज पुरा डिटेल देखाइसकेको छु र मेरो भिडियो पनि एकदमै क्वालिटी आइसकेको छ, तपाईँहरूले थाहा पाइसक्नुभयो होइन। र त्यसो भएकोले गर्दाखेरि कहाँबाट यो भिडियोलाई हेरेर साथ दिनुभएको छ, एकदमै हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। र यो भिडियोलाई हेरेर साथ दिनुभएको छ भने पनि यो लाइक कमेन्ट सेयर गर्न पक्कै पनि नबिर्सनु होला र सब्सक्राइब पनि गर्न नबिर्सनु होला। र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई सब्सक्राइब अनिवार्य गर्नुपर्छ र बेल आइकनमा पनि टिङ्ग थिचेर घन्टी दबाउनु होला। तपाईँहरूको उसमा फुत्त फुत्त नोटिफिकेसन आउनेछ र तपाईँहरूको माया सपोर्ट है भन्दै बिदा हुन चाहन्छु। ओके, नमस्ते, बाई बाई।